यर्मियाको पुस्तक 36 अध्याय यसको 6 पद। यसैले कुनै उपवासको दिन परमप्रभुको भवनमा गएर तिमीले मबाट सुनेर पत्रको मुठोमा मैले तिमीलाई लेख्न लागेका कुरा मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। यहूदाका नगरहरूबाट आएका सबै मानिसहरूले सुन्ने गरी पढेर सुनाइदेऊ। हामीले गर्ने वा गर्नुपर्ने कार्यहरूको बारेमा के हामीहरूलाई सबै थाहा छ या छैन? हरेक दिन बिहान हामीहरू किन उठ्छौँ? बिहान उठेर गर्नुपर्ने कार्यहरू किन गर्दछौँ? हामीहरू पढ्न किन जान्छौँ या काम गर्न किन जान्छौँ? हुनसक्छ यस्ता कुराको बारेमा हामीहरूले कारण पनि जान्दछौँ होला। त्यसो भए हामीहरूले प्रार्थना किन गर्दछौँ? मण्डलीमा या अरू ठाउँमा गएर सङ्गति किन गर्दछौँ? के यी कुराहरूको कारण हामीले जान्दछौँ र या हाम्रा पिता पुर्खाहरूले गरे अनि हामीलाई पनि सिकाएको कारण हामीहरूले पनि त्यसो गर्दछौँ? यस्तो विचार त गर्दैनौँ। यदि हो भने हाम्रो आत्मिकता केवल धर्मको नाममा गरिने एउटा नियम जस्तो या दिनचर्या जस्तो नै हो। समाजको र त्यहाँ स्थापित नियमको केवल एउटा भाग वा हिस्सेदार मात्र हौँ हामी। यसदेखि बाहेक परमेश्वरसँग हामीहरूको कुनै सम्बन्ध हुँदैन। यो तथ्यलाई हामीहरूले बुझौँ। यी सबै हामीहरूले किन गर्दछौँ भन्ने कुराको बारेमा यदि हामी जान्न र बुझ्न चाहन्छौँ भने यसको बारेमा बाइबलले के भन्छ भन्ने कुरा हामीले जानौँ। यसको जानकारी लिनको लागि हरेक दिन बाइबल अध्ययन गर्नको लागि केही समय छुट्याएर अलग राखौँ। बाइबलका वचनहरूलाई पढौँ र अध्ययन गरौँ। जे कुरा बुझिँदैन, जुन कुराको विचार गर्न सकिँदैन, त्यसको बारेमा जाने बुझेका व्यक्तिहरूसँग सोधौँ अनि बुझ्ने कोसिस गरौँ। यो अति नै महत्त्वपूर्ण काम हो, किनभने यो हाम्रो निम्ति अनन्त जीवन प्राप्त गराउने कार्य हो। इजरायली मानिसहरू यर्मियाको समयमा उपवास बस्दथे, किनभने त्यो उनीहरूका पिता पुर्खाले गर्दै आएको केवल एउटा रीतिरिवाज जस्तै थियो। उपवास किन बस्ने, उपवास बस्दाको समयमा के गर्नुपर्दछ भन्ने कुराको विषयमा उनीहरूलाई थाहा थिएन, उनीहरू जान्दैनथे। यसकारण परमेश्वरले यो कुराको माग गर्नुहुन्छ कि उनीहरूले पवित्र वचनलाई सुनुन् वा पढुन्। हामीहरूले पनि पवित्र वचनलाई पढौँ, ती वचनलाई आफ्नो जीवनमा अपनाउँ अनि आज्ञाकारी बनाउँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।